हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु।
श्रम संस्कृति पार्टीमा यति बेला मेयरको उम्मेद्वार छनौटको विषयलाई लिएर चरम रूपमा विवाद चुलिएको छ। धरान उपमहानगरपालिकाभित्र आगामी 2084 सालको निर्वाचनको लागि भनेर चारजनाको आकाङ्क्षी सहितको उम्मेद्वार छनौट गर्दाखेरि अन्तिम अवस्थामा निनाम चन्द्र र धनबहादुर राई दुईजनाको नाम परिसकेपछि अन्ततः धनबहादुर राईलाई छनौट गरिएको छ र धनबहादुर राईको नाम परिसकेपछि भने निनाम चन्द्रको पक्षको व्यक्तिहरू यति बेला रुष्ट भएको छ।
श्रमदानको योजना चाहिँ कसले ल्यायो? हिजो हर्क साम्पाङको एजेन्डामा थियो श्रमदान भन्ने चुनाव अगाडि। अनि धनबहादुरको चाहिँ के योगदान छ? धनबहादुरलाई यहाँ पठाइदिनु, म भेट्छु धनबहादुरलाई। के योगदान छ उसको? हँ? यस्ता मुला चोरहरू आए। धनबहादुरले आउने बित्तिकै पाउनु पर्ने को धनबहादुर त्यो?
यसरी धनबहादुरको नाम सिफारिस भइसकेपछि अब हर्क साम्पाङलाई हराउनका लागि भन्दै एकजना केन्द्रीय सदस्यले हर्क साम्पाङलाई हराउन आजदेखि लाग्ने, धनबहादुरलाई हराउन आजदेखि लाग्ने भनेर बारम्बार रूपमा स्ट्याटस लेखिएको छ र उनले आफ्नो स्ट्याटसमा अश्लील शब्द समेत लेखिएको पाइएको छ। नेपालीको उखानमा छ कि नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले। निर्वाचन आयोगले यति बेला कुनै पनि निर्वाचनको तयारी नगरिरहँदाखेरिको अवस्थामा श्रम संस्कृति पार्टीले आफूतर्फ आकर्षण गर्नका लागि केही व्यक्तिहरू हुल्ने क्रममा मेयरको समेत उम्मेदवार बनाउने आश्वासन दिएका निनाम चन्द्रलाई अन्ततः धनबहादुरको पक्षमा पल्ला भारी भएको भन्दै आज धनबहादुरलाई मेयरको उम्मेदवारको रूपमा छनौट गरिसकेपछि भने विवाद चुलिएको हो।
एकदम मेयर दिन्छु भनेरै लगेको।
मेयर भनेर लानुभयो तपाईँहरूले त उहाँलाई त शहीद बनाउनु भयो नि होइन, निना चन्द्रजीलाई त तपाईँहरूले।
अब शहीदै भएकै जस्तो भयो।
उपमहानगरपालिकाको मेयरको भावी उम्मेदवारको रूपमा आज धनबहादुर राईको नाम सार्वजनिक भइसकेपछि भने फेरि पनि हर्क साम्पाङको पार्टीलाई जातिवादीको पार्टीको रूपमा लान्छना लागेको छ। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको रूपमा सुदन किराँती, प्रदेश 1 को धरानबाट निनाम चन्द्र राई, त्यसै गरी धरान उपमहानगरपालिकाबाट धनबहादुर राई मेयर, यति तिनजनाको नाम किटानी गर्दै सामाजिक सञ्जालमा जातिवादीको संज्ञा दिएको छ। यसभन्दा अगाडि नेपालमा एकल जातीय नस्लवाद भन्दै खस आर्यमाथि विरोध भइरहेको अवस्थामा पछिल्लो समयमा आएर हर्क साम्पाङको पार्टीलाई राईको पार्टी भनेर बारम्बार रूपमा सामाजिक सञ्जालमा विरोध जनाइरहेको छ। पछिल्लो समयमा आइसकेपछि तिनजनाको नाम जब किटन भयो तब फेरि पनि हर्क साम्पाङको पार्टीलाई राईको पार्टी भनेर यति बेला सामाजिक सञ्जालमा विरोध भइरहेको छ।